नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। विद्यालयको समग्र विकासमा स्थानीय तह प्रतिबद्ध, प्रदेश र केन्द्रले रणनैतिक विकासको योजना बनाउँदै। अवैध रूपमा काठ तस्करीका आरोपमा दुईजना पक्राउ, डिभिजन वन कार्यालय नुवाकोटद्वारा अनुसन्धान जारी। र रसुवागढी केरुङ नाका थप 7 दिनका लागि बन्द।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। प्रदेश सभा सदस्य केशव पाण्डेले विद्यालयको भौतिक विकास र गुणस्तरमा राज्यले कुनै सम्झौता नगर्ने बताए। विदु नगरपालिका वडा नम्बर 3 खड्ग भन्ज्याङमा रहेको प्रगतिशील माध्यमिक विद्यालयको वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै बागमती प्रदेशसभा सदस्य पाण्डेले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अर्गानिक बनाउनु पर्ने बताए। विद्यालयको शैक्षिक, भौतिक र रणनैतिक विकासको लागि स्थानीय स्तरबाट नै काम हुनुपर्ने उल्लेख गरेका छन्। विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढाउनका लागि आयातित खाजा नभई स्थानीय स्तरमा पाउने खाजाको व्यवस्था गर्नका लागि उनले आग्रह गरे।
हाम्रा बारीमा उत्पादन हुने कोदाको पिठो, त्यसको रोटी, मकैको च्याख्ला, चनाको पिठो हरेक दिन फरक फरक र विद्यार्थीहरूलाई भरपुर रूपमा त्यसले पोषणयुक्त खाना दिनुहोस् भनेर सरकारले व्यवस्था गरिरहेको छ। हामी त्यो ठाउँमा अहिले गइरहेका छौँ र हामी हिजोको ठाउँमा हिजो हाम्रा पुर्खाहरूले जे खालको जे चिज सेवन गरिरहेका थिए त्यो कति पौष्टिक थियो, कति पोषणयुक्त थियो, आज हामी फर्केर त्यहाँ गइरहेका छौँ।
यस्तै कार्यक्रममा उनले राज्यले बेरोजगारीहरूको लागि नयाँ व्यवस्था गरेको बताए। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकृष्ण खड्काले विद्यालयको समग्र विकासमा अगाडि रहेको बताए। विद्यालयमा अध्ययनरत रहेका विद्यार्थीहरू राष्ट्रसेवामा समर्पित रहेको समेत उनले बताए। विद्यालयले शैक्षिक विकाससँगै अतिरिक्त क्रियाकलापहरूमा समेत ध्यान दिँदै आएको उनको भनाइ छ।
यो विद्यार्थी भाइ बहिनीहरूले एउटा ज्ञानको रूपमा पनि एउटा लिनु पर्यो, यसलाई सिक्नु पर्यो। अब आउने भविष्य भोलिका दिनहरूमा कोही गायककार बने, कोही कवि बने, कोही सरकारी फिल्डमा काहीँ के जागिरै खायो होला। अब यसपटक तपाईँहरूले एउटा नयाँ कुराको अनुभूति गर्नुभयो होला। अबको दिनमा अर्को वार्षिक उत्सवसम्म आउँदा एक दुईवटा नेसनल मात्र होइन इन्टरनेसनल खेलाडीहरू तपाईँहरूले भेटाउनु हुनेछ। यसमा हामीले गर्व गर्ने कि नगर्ने? विद्यालयले मारेको फड्को यही हो, गरेको प्रगति यही हो। हाम्रै विद्यार्थीहरूले अहिले हाम्रै प्राङ्गणमा खेलेर ब्ल्याक बेल्ट लिइसक्नु भएको छ।
विद्यालयको वार्षिक उत्सव समारोहमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू समेत सम्पन्न भएको छ। विद्यालयले आयोजना गर्ने अतिरिक्त क्रियाकलापहरूमा उत्कृष्ट हुँदै आएका भाइबहिनीहरूलाई वार्षिक उत्सवको अवसरमा पुरस्कार वितरण गरेको विद्यालयले जनाएको छ। डिभिजन वन कार्यालय नुवाकोटले अवैध रूपमा लैजान लागेको एक गाडी काठसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। विदु नगरपालिका वडा नम्बर 13 को आमथाङबाट विदु नगरपालिका वडा नम्बर 8 राइसिङतर्फ ल्याउँदै गरेको 46 कोलिया काठ बोकेको बा 5 ख 1567 नम्बरको मिनी ट्रकसहित त्यसका चालक र सवारी धनीलाई प्रहरीको सहयोगमा वन कार्यालयले शुक्रबार नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा सवारी चालक विदुर 12 का 23 वर्षीय शुक्रमान तामाङ र सवारी धनी 25 वर्षीय अमृत थापा रहेको वन कार्यालयले जनाएको छ। पक्राउ परेका दुवैजनालाई आवश्यक कानुनी कारबाहीका लागि अनुसन्धान गर्न जिल्ला वन कार्यालय नुवाकोटले वन ऐन अनुसार जिल्ला अदालतबाट 3 दिनको म्याद लिएर हिरासतमा राखी अनुसन्धान अघि बढाएको वन कार्यालयका प्रमुख जयमङ्गल प्रसादले जानकारी दिए। उनका अनुसार बरामद भएका 41 कोलिया सालको काठ र 5 कोलिया चिलाउनेको काठको परिमाण निकाल्न बाँकी रहेको छ।
अहिले बरामद काठ 100 क्युफिट रहेको अनुमान गरिएको र ल्याउन बाँकी रहेको काठको समेत खोजी भइरहेकाले परिणाम यकिन भन्न नसकिने उनले बताए। काठको व्यावसायिक कटान, सङ्कलन, ओसार पसारको लागि वन कार्यालयको अनुमति अनिवार्य भए पनि त्यसको उल्लङ्घन गरेकाले ओसार पसार भएको काठ अवैध मानिएको छ। कटान भएर ल्याउन बाँकी रहेको काठ र त्यसमा संलग्न अन्य व्यक्तिको वन कार्यालय र प्रहरीले खोजी गरिरहेको बताइएको छ। साहित्य सङ्गम नुवाकोटले कृति लोकार्पण तथा साहित्य वाचन कार्यक्रम सञ्चालन गरेको छ। साहित्यिक क्षेत्रमा कलम चलाउनेहरूलाई प्रोत्साहन दिनका लागि साहित्य वाचन तथा कृति लोकार्पण कार्यक्रमको आयोजना गरेको साहित्य सङ्गम नुवाकोटका अध्यक्ष सुमित्रा पौडेल सुमीले बताए। कार्यक्रममा राजेन्द्रमान डङ्गोलको यात्राका पाइलाहरू नामक कृतिको गृह लोकार्पण गरिएको हो। कार्यक्रममा नुवाकोट लगायत विभिन्न जिल्लाबाट आएका साहित्यकारहरूले आफ्नो रचना वाचन गरेका थिए।
तिम्रो आँखा र त्यो सिसाको गिलास उस्तै उस्तै लाग्छ। तिम्रो आँखा र त्यो सिसाको गिलास उस्तै उस्तै लाग्छ। गिलासले चिया र तिम्रो आँखाले प्रेम लुकाउन सक्दैन।
पीडा आकाशमा हुँदा खुसी मेरो जमिन होला। पीडा आकाशमा हुँदा खुसी मेरो जमिन होला। नसोचेको थिएँ कहिल्यै जीवन यस्तो कठिन होला।
कोरोना भाइरस सर्ने आशंकाले बन्द भएको रसुवागढीदेखि केरुङसम्मको आवजावत यथावत रूपले बन्द कायम राखिएको छ। प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीका अनुसार कोरोना भाइरसको संक्रमण सर्न नदिन छिमेकी अधिकारीको सहमतिमा गत पुस 15 गतेदेखि 15 दिनका लागि बन्द केरुङको आवजावत 7 दिनका लागि पुनः बन्द राख्न चिनिया अधिकारीलाई आग्रह गरिएको हो। रसुवागढी क्षेत्रमा स्वास्थ्यको पूर्वाधार निर्माण नभएका कारण 7 दिनका लागि पुनः आवजावत रोक्न रसुवा प्रशासनका तर्फबाट केरुङका अधिकारीलाई आग्रह गरिसकेको बताइएको छ। चीनमा फैलिएको कोरोना भाइरसको लक्षण सीमा क्षेत्रमा हालसम्म देखा नपरेको र उक्त रोग नभित्रियोस् भन्ने उद्देश्यले केरुङ आवजावत नगराउन आग्रह गरी सीमा क्षेत्रको टिमुरे क्षेत्रमा रोग नियन्त्रण सम्बन्धी स्वास्थ्यको चेतनामूलक कार्यक्रम समेत सम्पन्न गरिसकेको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। रसुवागढी नाकामा रोग नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले हालसम्म कुनै पनि कदम नचालेको स्थानीय बासिन्दाले गुनासो गरेका छन्। समाचारमा पालो भएको छ विश्रामको खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको पहिलो वर्षमा आधार निर्माण गरी अहिले उपलब्धिको वर्षका रूपमा अघि बढेको बताए। सरकारले 2 वर्ष कार्यकालमा गरेका कामको प्रगतिबारे शुक्रबार प्रतिनिधि सभा बैठकमा जानकारी दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले तीव्र आर्थिक विकास हासिल गरेका 10 मुलुकभित्र नेपाल परेको बताए। प्रधानमन्त्री ओलीले गरिबी निवारण 1.5% घटेको जानकारी दिँदै अहिले 16.5% गरिबीमा झरेको बताए। उनले प्रदेशको आर्थिक विकास समान खालको भएको जानकारी गराएका छन्। उनले श्रम बजारमा नयाँ रोजगारीमा आएका बेरोजगार हुनुपर्ने अवस्था नआएको स्पष्ट पारेका छन्। श्रम बजारमा थपिएका अधिकांशलाई रोजगारीमा सम्बोधन भए पनि केही सिप र दक्षताको कमी, जीवनोपयोगी शिक्षा बन्न नसकेको हुँदा केही जटिलता भएको बताएका हुन्। प्रधानमन्त्री ओलीले बलियो जगमा उभिएको सरकारले अल्पकालीन र दीर्घकालीन विकास आरोहण वर्षका रूपमा यो वर्षलाई लिएर 761वटा सरकार सञ्चालन भइरहेको बताए। सबै सरकारका लागि कर्मचारी प्रवर्धन र जनताको आकांक्षा रहेको तीव्र विकास संघीयता कार्यान्वयन भइसकेको नयाँ प्रणालीसँगै आएको चुनौतीसँगै काममा प्रष्टता आएको जानकारी गराउँदै कानुनहरू निर्माण भएर मौलिक हक कार्यान्वयनमा गइसकेको सुनाए। नेपालको संविधान जारी गरेर नयाँ व्यवस्थाका साथ सरकार अघि बढिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले 3 दशक अघिको जस्तो निषेध गर्नुपर्ने शासन प्रणाली अहिलेको शासन प्रणाली नभएको स्पष्ट पारे।
आर्थिक वर्ष 76 को अन्त्यतिर जनसङ्ख्याको 42%को अवस्थाबाट 16.5%मा झरेको छ। अब हामी गरिबी निवारण मात्रै होइन, उन्मूलन नै गर्ने गरी अगाडि बढ्दैछौँ। मैले पहिले नै चर्चा गरिसकेको छु, प्रदेशहरूको आर्थिक वृद्धि समान स्तरको छ। जनता आवास तथा सुरक्षित बस्ती विकास कार्यक्रम, श्रमिक वर्गको न्यूनतम ज्यालामा भएको वृद्धि, स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रमको विस्तारले न्यून आय भएका जनतालाई थप राहत पुगेको छ। गरिबी घटाउन सहयोग पुगेको छ। रोजगारीको अवसर बढेको छ। यसबाट उत्पादकत्व वृद्धिमा मात्रै मद्दत पुगेको होइन, समग्रमा आर्थिक असमानता नै घटेको छ।
राजनीतिक आन्दोलन सकिएको बताउँदै राष्ट्रिय आकांक्षाका पूरा गर्न सरकारले समृद्ध नेपाल र सुखी नेपालीको अभिभारालाई अगाडि बढाइरहेको उनले बताए। ओलीले सरकार निष्ठापूर्वक कटिबद्ध र दृढ भएर जनता सामु गरिएका कबुलहरू पूरा गर्न प्रतिबद्ध रहेको पनि बताए। समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीमा अहमता देखिएको टिप्पणी गरेका छन्। शनिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले 2 वर्षको कामको बारेमा संसदमा प्रधानमन्त्रीले जानकारी दिँदा दम्भ, घमण्ड र अहमता देखिएको टिप्पणी गरे। उनले विभिन्न विषयमा प्रधानमन्त्री ओलीले दिएको धारणा आपत्तिजनक रहेको तर्क गरे।
म त उहाँकै विषयमा चिन्तित भएँ। प्रधानमन्त्री एउटा लोकतन्त्रमा निर्वाचित प्रधानमन्त्री, त्यो पनि अत्यधिक बहुमतको प्रधानमन्त्री, त्यो 2 वर्षको उहाँको उपलब्धि अत्यन्त निराशाजनक छ भनेर आम जनताले उहाँकै पार्टीले भनिराखेको छ, जनजीवनमा देखा परिराखेको छ। त्यसलाई अलिकति स्वीकार गरेर सच्याउने दिशातिर जानुभन्दा पनि अत्यन्त अहङ्कारपूर्ण ढङ्गले, प्रतिक्रियात्मक ढङ्गले यो औँलाउनेहरू प्रतिपक्षीहरू नै उल्टो नबुझेका, लोकतन्त्र नै गर्वे लोकतान्त्रिक भनेर व्यङ्ग्य गर्ने, अब मिडियाले पनि अब प्रश्न उठायो भने मिडियाप्रति नै काउन्टर प्रश्न गर्ने, यो शैली लोकतान्त्रिक शैली पनि होइन, सहिष्णु शैली पनि होइन।
राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले पनि वर्तमान सरकारले कुनै पनि राम्रो काम गर्न नसकेको आरोप लगाए। उनले संविधान स्वीकार्य भयो भनेर संसदमा गरेको सम्बोधनमा आपत्ति जनाएका छन्।
मलाई लाग्दैन उहाँले भने जस्तै जनताले पनि त्यही अनुसार चाहिँ प्राप्त गरेको छ, अनुभूति गरेको छ, बुझेको छ, सम्झेको छ, त्यो अनुसार चाहिँ पटक्कै होइन। उहाँले सबै कुरा राम्रो देख्नु भएको छ, तर मुलुकमा सबै कुरा राम्रो भइरहेको छैन। पहिलो कुरा। दोस्रो कुरा, देशको मूल कानुन भनेको संविधान हो। मुलुकमा संविधानले नै स्थिरता ल्याउँछ र प्रगति र समृद्धि ल्याउँछ। सुखी नेपाली समृद्ध नेपाल नाराले मात्र हुँदैन। जुन मुलुकमा प्रत्येक 10-20 वर्षमा संविधान फेरिँदै जान्छ त्यो मुलुकको कहिले पनि समृद्धि र प्रगति हुन सक्दैन। यो नेपालमा 60-70 वर्षमा 6वटा संविधान फेरियो, यो सातौँ संविधान हो। र यो सातौँ संविधान कुन दिन यो प्रवृत्तिले समाप्त भइहाल्छ त्यसको ठेकान छैन।
यस्तै काङ्ग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले 2 वर्षको सरकारको उपलब्धि नदेखिएको र जनतामा निराशा देखिएको बताए।
खास गरेर 2 वर्षको सरकारको उपलब्धिको बारेमा अहिले जति प्रधानमन्त्रीले व्याख्या गर्नुभयो त्यो व्यवहारसँग नमिल्दो छ। अहिले नेपाली जनतामा निराशा छाएको छ। नेपाली जनता महँगीबाट आक्रान्त छन्, असुविधाबाट आक्रान्त छन् र जुन सपना बाँडिएको थियो र जुन सपनाको बारेमा अहिले व्याख्या गरेको छ यो केवल व्याख्या छ, यो चाहिँ वास्तविकतासँग यसको कुनै मेल छैन।
समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। विद्यालयको समग्र विकासमा स्थानीय तह प्रतिबद्ध, प्रदेश र केन्द्रले रणनैतिक विकासको योजना बनाउँदै। अवैध रूपमा काठ तस्करीका आरोपमा 2 जना पक्राउ, डिभिजन वन कार्यालय नुवाकोटद्वारा अनुसन्धान जारी। र रसुवागढी केरुङ नाका थप 7 दिनका लागि बन्द। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।